लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ लक्ष्मणजी?
ठीक छ,
अब एमाले महाधिवेशनदेखिकै कुरा गरौँ नि त। केपी ओलीले फेरि बाजी मार्नुभयो नि त, सर्वमान्य नेता केपी ओली नै हुनुहुँदो रहेछ होइन?
मार्नुभयो। महाधिवेशन प्रतिनिधिहरूले त्यही तपाईँलाई चाहिँ के गरे भन्नुहुन्छ भनेदेखि परिणाम दिए।
महाधिवेशन प्रतिनिधिले मात्रै होइन नि, सिङ्गो एमाले भनौँ न।
त्यही त भनेको सिङ्गो एमाले भनेको त आफ्नो आफ्नो जिल्लाबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू न थिए। ती प्रतिनिधिको बहुमत भन्दा नि झन्डै 2/3 बहुमत चाहिँ केपी ओलीको पक्षमा गएपछि त एमालेका सर्वमान्य केपी ओली नै रहेछन् भनेर त सर्वस्वीकार्य त भइगयो त।
अब हारेकाहरूले चाहिँ के गर्लान् है?
अब हारेकाहरूले त गोकुल बास्कोटाले भनिसक्नुभयो त, तल बस्ने थपडी बजाउने भनेर,
तल बस्ने तपडी बजाउने, भीमरावल नभन्ने।
भीमरावल नभन्ने तल बस्ने थपडी बजाउने भनेर भनिसक्नुभयो।
अब बिचरा
काम दिए, जिम्मेवारी दिए काम गर्ने, जिम्मेवारी नदिए थपडी बजाउने।
अनि बिचरा बास्कोटाले टिकट नपाउलाउन् भन्ने डर छ भन्दैछन्।
अब त गाह्रो गाह्रो हुन नि सक्ला, तर त्यहाँबाट के अरे अरू प्रतिस्पर्धी भएर उनको नाम सिफारिस गरेनन् भने त कहाँ टिकट पायो त।
अब बामाले बाहेक अरू एमाले टिकट पाउँदैन भन्छन्।
बाको पक्षधरता भएकाहरू धेरै जितेपछि जो बालाई चाहिँ पार्टीकोबाट चाहिँ तपाईँलाई हटाउँ भन्ने थियो तिनलाई अलिक गाह्रो त परिहाल्छ।
एमाले ठिक गर्यो कि बेठिक गर्यो तपाईँलाई के लाग्छ भन्नुहोस् त? जस्तो पृथ्वी सुब्बा गुरुङ होइन, जो जेनजी आन्दोलनको लाई त्यो उचाइमा पुर्याउनको लागि सबैभन्दा बढी मलजल गर्ने पात्रको रूपमा चिनिन्छन्। केपी ओली, महेश बस्नेत तिनैजनाले हेर्नुहोस् त सर्वाधिक मत ल्याएका छन्।
एउटा कुरा के हो भने जेनजी आन्दोलनलाई मलजल गरेर त्यो बिन्दुमा पुर्याउनु पर्छ भन्ने तयारीको साथ उहाँहरूले गर्नुभयो, त्यसलाई सफल बनाउनु भयो। सफल बनाए बापत हिजो सुशीला कार्कीले पनि बोलाएर सबैसँग बसेर धन्यवाद पनि ज्ञापन गरिसक्नुभयो होइन। त्यस कारणले तपाईँले यो कुरोलाई मैले पहिला पनि भनेको थिएँ होइन, यो उहाँहरूले योजनाबद्ध प्री प्लानिङमा गर्नुभएको छ, यसको रिजल्ट आउनलाई समय लाग्दछ।
एकछिन एकछिन, केपी ओलीहरूकै प्लानिङमा,
यो कसको प्लानिङ भन्ठान्नु भएको छ त? यो तपाईँलाई कसको प्लानिङमा भयो भन्ने सोच्नुहुन्छ त?
मतलब जेनजी आन्दोलनै केपी ओलीहरूको प्लानिङमा भयो?
अनि कसको प्लानिङमा भयो त? केपी ओलीको प्लानिङमा नभएको भए सामाजिक सञ्जाल कसले बन्द गरे निर्णय गरे? त्यसको परिणाम के आउँछ भन्ने आकलन गरेका थिएनन् त केपी ओलीहरूले।
आकलन गर्दा गर्दै पनि गरेको हो यो।
यो आकलन गरिसके गर्दा गर्दै भएको चिज होइन त।
फाइदा के त केपी ओलीहरूलाई अथवा एमालेलाई?
केपी ओलीलाई त फाइदा भयो नि त, पार्टीको फेरि अध्यक्ष सर्वमान्य भयो। हाम्रो जस्तो तेस्रो के अरे तपाईँलाई विश्वका देशहरूमा के हुन्छ भन्नुहुन्छ भने एउटा तथाकथित समाजमा नायक खोजको सिर्जना गरिन्छ, नायक उत्पादन गरिन्छ, तयार गरिन्छ। नायक तयार गर्नलाई के भनिन्छ भने यो देशको सार्वभौम सत्ता खतरामा छ, भौगोलिक अखण्डता खतरामा छ, देश खतरामा छ, देश विदेशीले कब्जा गर्दैछ, देशका स्रोत साधनहरू सबै विदेशीले नियन्त्रण गर्दैछ, यसलाई रोक्नको लागि, यसलाई छेक्नको लागि, यो देश जोगाउनको लागि फलानु नायक चाहिन्छ भन्ने एउटा तथाकथित नायक उभाइन्छ, बुझ्नुभयो? अब त्यो नायकबाट नै यो सारा मुक्ति हुन्छ भनेर देखाइन्छ। इतिहासमा तपाईँलाई 2007 सालदेखिबाट अहिलेसम्म पटक पटक सबैभन्दा कमजोर भएको देशको सार्वभौम सत्ता, कसैले नखाएको सार्वभौम सत्ता, भौगोलिक अखण्डता यसले खान्छ, यसले लिन्छ, यसलाई रोक्न यसले सक्छ भनेर जुन तरिकाले गरिन्छ त्यसका लागि यस्ता आन्दोलनहरू ट्याम ट्याममा प्री प्लानिङमा गराइन्छ। अब गर्ने बेलामा आन्दोलनबाट कसलाई नायक बनाइन्छ, कसलाई खल नायक बनाइन्छ भन्ने कुरा सेटिङ र डिजाइन गर्नेले गर्छ। तर यस्ता मुभमेन्टहरू चाहिँ प्री प्लानिङमा हुन्छ भन्ने कुरा त बुझ्दै हुनुहुन्छ नि। तपाईँ लगायत धेरै युट्युब चलाउनेहरूले आफ्नो स्वास्नी पाल्नलाई केपी ओली धेरैचोटि तपाईँहरूले पक्राउ गर्नुभयो, राति गर्नुभयो, 10 बजे गर्नुभयो, 2 बजे गर्नुभयो, हुँदैछ भन्नुभयो। तर केपी ओली अन्तिममा गएर सुशीला कार्कीसँग हिजो बसेर धन्यवाद सहितको योजना बनाउनु भएको त देख्नुभयो नि तपाईँहरू सबले। तपाईँहरू सबैका क्यामेराका लेन्समा आयो, तपाईँहरू सबैका मोबाइलमा आयो, तपाईँहरूका सबैका कम्प्युटरमा आयो भनेपछि तपाईँहरूले बुझ्नुभयो नि। अनि तपाईँहरूलाई के लाग्दै थियो भने यिनी केपी ओलीहरूले पुरै तपाईँलाई चाहिँ यस्तो गरेर भ्रष्टाचार भएर, व्यथिति भएर, विकृति भएर, तस्करी भएर, कालाबजारी भएर, माफियाकरण भएर जेनजी जस्ता चाहिँ एकदमै सचेत युवाहरू उठेर प्रतिरोध गरेका भन्ठान्नुहुन्थ्यो, होइन रहेछ भन्ने कुरा बुझ्नुभयो नि। कि अझै छ्याङ्ग हुनको लागि अझै दुई चारवटा यस्तै नेपथ्यका चिजहरू चाहिँ बाहिर उजागर हुन पर्ने हो।
भनेपछि केपी ओलीहरूकै डिजाइनमा जेनजी आन्दोलन भयो।
अन्त त्यो त बुझिसकियो त, त्यसको रिजल्ट आउँछ।
प्रचण्डले अर्को बाटो अपनाए, पार्टी नै विघटन गरेर अर्को पार्टी बनाए, पार्टी अध्यक्ष बन्नको लागि।
पार्टी विघटन गरेको नभन्नु न, पार्टी मर्जरमा लिएर गए, मर्ज गर्दै गए भन्नु न।
जे होस्, माओवादी केन्द्र विघटन गरेर अर्को नयाँ पार्टी बनाए।
उहाँले आफ्नो कम्पनीमा थप धेरैवटा सानातिना कम्पनी मर्ज गरेर ठुलो कम्पनी बनाए।
ठुलो त के हुन्थ्यो, अर्को कम्पनी बनाए, अर्को कम्पनीको अध्यक्ष आफै रहे। केपी ओली पनि अध्यक्ष रहिरहनको लागि यो तिकडम गरे।
कम्पनी मर्जर गरेर उनले आफ्नो कम्पनी ठुलो बृहत बनाए भनौँ न। प्रचण्डको पार्टी प्रचण्डले ठुलो बनाए। केपी ओलीले आफ्नो पार्टीमा धर्मराउँदै गएको साख, कमजोर हुँदै गएको गतिविधि, काङ्ग्रेससँग एलायन्स गरेर सरकार चलाउँदाखेरि सरकारलाई काङ्ग्रेसबाट भएको असहयोग, सरकारका मन्त्रीहरूले कार्य सम्पादन गर्न नसकिरहेको परिस्थिति, यावत चिजमा चाहिँ तपाईँलाई चाहिँ जनताले सरकार र चाहिँ केपी ओलीप्रति चरम तरिकाले गरिरहेको तपाईँलाई आक्रोश र उत्तेजना, सरकारबाट केही हुँदैन भनेर जनतामा पुरै देखिएको निराशा, संविधानप्रति जनतामा हुँदै नभएको विश्वास, बेरोजगारले गर्दा जनतामा चरम देखिएको के अरे तपाईँलाई चाहिँ एकदमै देखिएको तपाईँलाई सङ्कटपूर्ण परिस्थितिलाई चाहिँ सर्लक्क नयाँ तरिकाले मुभमेन्ट गर्नको लागि उहाँहरूले एउटा सानो के अरे तपाईँलाई चाहिँ प्रहसन गर्नुभयो। त्यो प्रहसनबाट उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भनेदेखि राज्यका निकायहरूमा र
ए भाग्दा जस्तो केटाकेटी खुसी हुन्छन् भनेर भाग्देको जस्तो गरे मात्रै हो भने
राज्यका केही राज्यका निकायहरूमा र उहाँहरूका चाहिँ पुराना भएका घरका फर्निचरहरूमा आगो सागो लगाए, कच्याकुचुक गरे। त्यसको 2-4 महिनापछि परिस्थिति बिस्तारै सम्हालिँदै गएर उहाँहरूले आफू अनुकूल चलाउनलाई योजना बनाउन थाल्नु भएको छ।
भनेपछि केपी ओलीहरूको हातबाट देश कहिले पनि पर गएको छैन।
केपी ओलीहरूको नियन्त्रणबाट जुन चाहिँ देशको राजनीतिक सत्ता, राज्य सत्ता र नेपालको चाहिँ तपाईँलाई चाहिँ अहिलेको राजनीति चाहिँ बाहिर नजाने देखियो।
त्यही त मलाई
यसका लागि उहाँहरूले आफ्नो शक्ति चाहिँ उहाँहरूले चाहिँ के अरे आफ्नै हातमा नियन्त्रणमा लिनलाई उहाँहरूले जुन हदसम्मको तिक्रम पनि गर्न सक्नुहुँदो रहेछ भन्ने बुझियो।
जेनजी आन्दोलन पछाडि मलाई चाहिँ के लागेको थियो भने दलहरूको यो दलतन्त्र यति कमजोर धरातलमा रहेछ कि तासको घर जस्तो रहेछ। दुई चारजना केटाकेटीहरू आएर हाउ गर्दाखेरि गर्ल्याम गुर्लुम्म ढल्यो भनेको उहाँहरूले त ढालेर केटाकेटीहरूलाई साँच्चीकै खुसी बनाएको मात्रै रहेछ होइन।
होइन, उहाँले त आफैले पनि बोलिसक्नुभयो होइन, मैले भाग दिया जस्तो गर्दा कोही खुसी हुन्छ भनेदेखि मैले भाग दिया जस्तो गर्छु भन्ने भन्नुभयो होइन। अनि अब तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि यो बिचको उहाँहरूको जुन 2-4 दिनभन्दा पछि बाहिर आएर जुन तरिकाले चाहिँ एकदमै विश्वासको तरिकाले उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ नि, एउटा यति विश्वासमा शङ्का अभिव्यक्ति दिइरहनु भएको छ। केपी ओली अस्तिसम्म के भन्दै हुनुहुन्थ्यो भने असंवैधानिक सरकारले संवैधानिक मेरो चाहिँ देशभरि घुम्न पाउने संवैधानिक अधिकारलाई हनन गर्न सक्छ भन्ने अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। अस्तिको दिन बोल्नु भयो नि उहाँले। हिजो उहाँले त्यही असंवैधानिक सरकारको प्रधानमन्त्री र राष्ट्रपतिसँग मिटिङ गर्नुभयो। भनेपछि उहाँहरूको कथनी र करणी कति फरक छ भन्ने कुरा तपाईँ कल्पना गर्नु न।
ए भनेपछि यो असंवैधानिक सरकारसँग उनीहरूले मिटिङ गर्न हुँदैन थियो।
हुन्न भनेर त बोल्नु भएको थियो त उहाँले।
त राष्ट्रपतिज्यूले फेरि पहल कदमी लिनुभयो नि त, राष्ट्रपतिले एकै ठाउँमा राख्ने प्रयास गर्नु।
राष्ट्रपतिले एक ठाउँमा बोलाउँदा पनि उहाँहरूले चाहिँ साँच्चीकै असंवैधानिक भनेर त जानुहुन्न थियो नि त, उहाँहरूले संवैधानिक स्वीकारेर गएको हो नि त।
अब उनीहरू गए पछाडि संवैधानिक हो भनेर स्वीकार गरे।
त्यहाँ गएर त्यहाँ मिटिङ गरेर त्यहाँ के अरे छलफल गरिसकेपछि उहाँहरूले त्यहाँ पक्कै पनि संवैधान के अरे सम्माननीय प्रधानमन्त्री भन्ने बस्ने तपाईँले त्यहाँ देख्नु भएको छ चेयरको स्ट्रक्चर, राष्ट्रपति प्रधानमन्त्री, त्यसपछि उनीहरू अरू तल राखेको छ अरू शीर्ष नेतालाई। यसले तपाईँ बुझ्नुहुन्न सजिलैसँग। उहाँहरूले चाहिँ जति असंवैधानिक भने नि उहाँहरू आफैले संवैधानिक तरिकाले सुशीलालाई प्रधानमन्त्री बनाएका हुन् भन्ने कुरोको प्रमाणित त्यसैले गरेन।
बिचरा जेनजीहरू चाहिँ अझै पनि हावामा उड्दैछन् होइन।
होइन, जेनजीहरूलाई त ठिक छ।
हामीले आन्दोलन गरेको, हामीले आकाश थामेको, हामीले धरती बचाएको भनेर होइन अहिले पनि माइती घरमा उफ्रिरहेछन् जेनजीहरू।
ए बाबा, सुशीला कार्कीको कान्छो छोरो क्यालिफोर्नियातिर अमेरिकाकै बसिरहेछन्, नेपोटिजम भने नि जे भने पनि उतैका सिटिजन होलान्। यो देशको लागि जेठो छोरो यतै छँदैछ, सौतेनी छोराहरू यतै कुदिरहिहालेका छन्, कुलमान घिसिङका दुईटा छोरीहरू विदेशतिरै छँदैछन्, महावीर पुनका छोरी पनि एउटा बङ्गलादेशमा छिन्, एउटा यतैतिर होलिन् कि नभए कहाँ छिन्, हाम्रो अनिल सिन्हाका छोराछोरी पनि विदेशै होलान्। अब तपाईँलाई भएका मन्त्रीहरूमध्ये अब त्यो बिचरा त्यो बब्लु गुप्ता बाहेक अरूका त विदेशमै त पक्कै होलान्,
बब्लुको त जन्मिनै बाँकी सक्यो अरे।
जमिनै बाँकी छ होइन। त्यस कारणले अब यो तपाईँलाई यो धेरै कराएर केही हुँदैन कि यहाँ तपाईँलाई चाहिँ हो जस्तो लाग्छ हेर्ने क्यामेरामा मोबाइलमा हेर्नेहरूलाई हो क्या अरे यसको कुरो ठिक जस्तो लाग्छ, तर सत्य कुरा अर्कै हुन्छ कि सत्य थाहै पाइया हुन्न। आज बेलुका सुत्ने बेलाको लागि मात्र एउटा खुराक हुने हो कि त्यो। पहिला त्यो नेपाल टेलिभिजनमा सुत्ने बेलामा सिरियलहरू आउँथ्यो नि, सन्तोष पन्तको के अरे हिजो आजका कुरा, अनि दिनेश डिसीहरूले रवि लामिछानेहरूले टाक्क टुक्क चलाउँथे होइन।
हिजो आजका कुरा
यस्तै हो कि यो टाक्क टुक्क टाक्क टुक्क भएर पछि दीपक राजगिरी र दिपाश्री निरौलाहरूले लिएर आए के अरे
के पो हो बिर्स्यो त, फेमस थियो नि त्यो पनि।
फेमस कहाँ थियो उहाँ, मैले ठ्याक्कै नाम बिर्सेँ।
कस्तो बिर्स्यो हो, त्यही हेरेर हुर्क्यौँ हामी होइन।
त्यसपछि त्यहीँबाट कलाकार हुँदै आएका धुर्मुसहरूले पनि आएर देशलाई टाकटुक पारेर चाहिँ अमेरिका पुगिसके। माग्ने बुढाहरू त कति लाखका फिल्म खेल्दैछन् भनेर आएका कलाकारहरू त्यस जन्मिएको जस्तै राजनीतिमा पनि तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने हिजोका दिग्गजहरू दिग्गजै रहन्छन्, नयाँ आउनेहरूलाई चाहिँ यसो हल्ला खल्ला गर्ने, नयाँ चाहिँ हो क्यारे जस्तो बनाउने त्यही रहेछ के।
अनि यता बालेन र रवि मिल्न लागेन नि त सर।
बालेन र रवि मिलेको त राम्रो हो, बालेन रवि कुलमान हर्क साम्पाङहरू सबै मिलेको राम्रो हो।
होइन, हर्कलाई त कहाँ जोड्छन् त, हर्कलाई त सबैले इग्नोरै गरिरहेछन् नि। देशको मूलधारको राजनीतिमा हर्कको केही स्टेक नै छैन भने जस्तो सबैजनाले हेर्नुहोस् त, हर्कलाई चाहिँ कर्नरिङ गरिरहेछन् क्या।
होइन हर्कको हर्कको पनि चुनाव चिन्ह माटोको धुलो रहेछ होइन, बुद्धि पनि एकदमै लुलो रहेछ।
किन हर्कको बुद्धि रहन्छ?
अब बुद्धि त साह्रै लुलो रहेछ नि।
किन?
अब बिचरा हर्क साम्पाङलाई के लागेको रहेछ भने म मात्रै हुँ भन्ने लागेको छ। अब तिनको उपाध्यक्षलाई कारबाही, अर्कोलाई कारबाही हुने। अब एउटा पार्टी हो भनेदेखि त तपाईँलाई पार्टीमा त चेन अफ कमान्ड हुन्छ कि केपी ओलीले भने जस्तो अध्यक्षले बोलेपछि सकियो भन्नु पर्यो।
चेन अफ कमान्ड हुन्छ होला, केन्द्रीय कमिटी हुन्छ होला, डिसिजन गर्नुपर्छ होला।
त्यो केही हुँदो रहन्छ। त्यो केपी ओलीले मैले बोल्छु सकियो भने जस्तै रहेछ त्यहाँ पनि। हर्क साम्पाङले जे भन्छन् त्यही हो पार्टी।
हर्क साम्पाङले फेसबुकमा लेखेपछि सक्यो।
हर्क साम्पाङले लेखेपछि पार्टी हो, हर्क साम्पाङले जे बोल्छन् त्यही चाहिँ नीति हो, त्योभन्दा बाहिर केही रहन्छ। अध्यक्षले बोलिसकेपछि उपाध्यक्षले बोल्न लाग्यो भने सुन्नु नि पर्दैन, अरू हिँड्न नि मिल्दैन,
भनेपछि सङ्गठन गर्न सक्ने खोबी चाहिँ हर्क साम्पाङमा रहन्छ भन्न खोज्नुभयो।
देखिएन।
मान्छेले यत्रो विश्वास गरिरहेछन् हर्कलाई होइन, नजानिदो पाराले भित्रभित्रै हर्कका फ्यानहरू बढिरहेछन्, तर उनी सङ्गठनमा अनि टिमवर्कमा चाहिँ त्यति विश्वास गर्दो रहेछन् होइन।
अनि फ्यान त हाम्रो मुकुन्दको पनि धेरै बढेकै हो होइन, मेरो बन्धु नै हो होइन। फ्यान बढेर त हुँदैन नि त राजनीतिमा, सङ्गठनबाट त जनता बन्नु पर्यो, कार्यकर्ता बन्नु पर्यो होइन। फ्यान बढेर हुँदैन,
फ्यान मात्रै भएर उनी राष्ट्रिय राजनीतिमा रमाउन सक्दैनन्।
फ्यानमा सकेर फ्यान बढेर पार्टी राजनीति हुँदैन। पार्टी राजनीतिमा नेता हुनको लागि कम्तीमा ऊ त्यो इभन रवि लामिछानेको जतिको छाती चाहियो कि भने नि त। उहाँहरूले आएर मेरो पार्टीमा धेरै दिएर जानुभयो, हामीलाई धेरै गुण लाउनुभयो, धेरै कुरा सिकाएर जानुभयो, हामीले केही दिन सकेनौँ, तपाईँहरूलाई धन्यवाद भनेर कम्तीमा तितो बोलेर मात्रै नेता हुँदैन नि त, मिठो बोलेर नि नेता हुन्छ नि त, बुझ्नुभयो?
एकदमै एकदमै।
कम्तीमा पनि मान्छेलाई गलत नराम्रो नबोल्दा पनि नेता हुन्छ नि त।
त्यति भन्दाखेरि पनि कति घोच्यो होला।
सन्तोषलाई र सुमनालाई त्यति भन्दाखेरि उनीहरूलाई पर्ने त उनीहरूलाई कति पर्यो उनीहरूले बुझ्ने हो होइन, तर
तर सन्तोष र सुमनालाई गर्न बाँकी त रासोपाले केही बाँकी राखेको थिएनन्।
के पनि थिएन र उहाँले त्यति हुँदा पनि उहाँले हामीले केही गर्न सकेनौँ तपाईँहरूलाई, तपाईँहरूले रासोपाको लागि धेरै गर्नुभयो भनेर भन्नुभयो नि। अब यहाँ त्यत्तिको लेभलको मान्छेले सङ्गठन गर्ने मै नै हुँ, म बाहेक केही हुँदैन। म बिहान देख्दै थिएँ त्यो बिचरा हर्क साम्पाङको, तिमीहरू उठ्नुभन्दा अगाडि मैले त 30-40वटा स्ट्याटस लेखिसकेको हुन्छु भनेर लेख्दै थिएँ कि।
हो र?
बिचरा भ्रममा के मान्छेलाई भ्रम पनि। मैले त सम्झाउन धेरै देश देख सम्झाइदिएको हो होइन, अन्तर्वार्ताबाट पनि पार्टी यसरी चल्दैन भनेर होइन। यो कस्तो हुन्छ भन्नुहुन्छ भने पहिला पहिला फिल्म हलमा चाहिँ तपाईँलाई फिल्म चल्ने बेलामा टिकट ब्ल्याकमा बेच्ने चलन हुन्थ्यो कि, तपाईँलाई थाहा छ नि, दादाहरू बस्थे अनि ठुल्ठुलो सन् यत्र ज्यान परेका सन्ड मुसन्ड खालका, उनीहरूले टिकट सबै किनेर गोजीमा बोक्थे। अनि टिकट जोसँग छ त्यसको पछाडि 150जना मान्छे टिकट पछि पछि लाग्थे कि, अनि उसका पनि 10-8जना चाहिँ दाइसँग टिकट छ भनेर मार्केटिङ गर्ने साना चेला चपेटा हुन्थे मैले देख्दा के।
ए मार्केटिङ गर्ने
अनि तपाईँलाई टिकट ब्ल्याकमा टन्न भएको मान्छे कहाँ त्यो मार्केटिङ गर्ने लिएर गएर टिकट लिनको लागि गएका मान्छे चाहिँ सबै उसका फ्यान होइन नि, फिल्म हेर्न आएका कलाकार र हिरो हिरोइन ऊ होइन नि त, हिरो हिरोइन अरू कलाकारको के अरे तपाईँलाई फिल्म हेर्नको लागि उसँग के गर्न गएका हुन् भन्नु भने त्यो ब्ल्याकमा भयो भने टिकट किन्न गएका हुन्।
टिकट काट।
टिकट ब्ल्याकमा गएर किन्ने मान्छेले म भइन भने चल्दैन भनेर त भएन। भोलि हलवालाले अर्कोलाई टिकट दियो भने त उसले टिकट पाउँदैन। म यस्ता कुरा यसो म सानो सानै भयो नि त्यो गोपीकृष्ण हलतिर, त्यो के अरे तपाईँलाई जोरपाटीतिरको चामुण्डा हलतिर म यसो हेर्थेँ कि सानै भयो नि त्यतिखेर, म यसो विचार गर्थेँ होइन। मलाई त्यस्तै लाग्छ केही केही नेता भनेर अहिले देखिएकाहरूको चाहिँ कि
जस्तो कि
नामै त किन भन्नु, मान्छेलाई किन रिस देखाउनु। अब जस्तो त अब तपाईँ हामीले चर्चा परिचर्चै गरिरहिहालेका छौँ होइन, यो चर्चा परिचर्चै गरिरहेका छौँ। तपाईँले पनि अब यो मिडियामा तपाईँले अन्तर्वार्तै लिन लाग्यो 10-12 वर्ष पुगेन
मिडिया चलाएकै 12 वर्ष पुग्यो
राजनीतिक पोलिटिकल करेस्पोन्डिङमा तपाईँले र हामीले कुरा गर्न लाग्यो नि तपाईँको 7-8 वर्ष भयो होला।
भयो।
यो 7-8 वर्षमा तपाईँले पनि धेरै कुरा बुझिसक्नुभयो नि त, धेरै जानिसक्नुभयो।
धेरै देखियो नि,
तपाईँले बोल्दै गर्दा पनि तपाईँलाई चाहिँ मन यो के अरे यो धोबी खोलामा पनि धेरै घनमिटर पानी बगिसक्यो होला नि त।
बगिसक्यो नि। अब हिजोका भाइहरू मन्त्री बनिसके, कोही सांसद बनिसके, कोहीले राजा ल्याइसके, कोहीले के गरिसके।
राजाबाट रङ्क भएका, सांसद भएका, मन्त्री भएका, कोही तपाईँलाई सामाजिक सञ्जालबाट सेलिब्रेटी भएका, कोही के को के के भएका सबै देखिसक्नुभयो नि त। त्यही भएर तपाईँले बुझ्नु न यो कुरालाई के बुझ्नुहोस् भनेदेखि सबैजना चाहिँ तपाईँलाई चाहिँ टिकट ब्ल्याक गर्नको लागि टिकट धेरै किनेर होल्ड गर्नेहरू चाहिँ तपाईँलाई चाहिँ नायक हुँदैनन्, चलचित्रका नायिका हुँदैनन्, खलनायक पनि हुँदैनन्, अरू पात्र पनि हुँदैनन्।
हो त,
तिनीहरू चाहिँ तिनै पात्रको फिल्म हेर्नको लागि आउने दर्शकको लागि टिकट होल्ड गरेर बसेका हुन्।
त्यही त। कोही सेलिब्रिटी फिगर छैन हर्कको तपाईँको पार्टीमा, हर्क बाहेक होइन। तर पनि जनताहरूले उल्लेखनीय उपस्थिति जनाइरहेका छन्। अब एउटा दुईवटा सभामा त तपाईँको हर्कको क्रेजले गर्दाखेरि कस्तो होलान् के होलान् भन्ने हेर्न गएको पनि हुनसक्छ, तर पनि उनको क्रेज राम्रो देखिन्छ क्या। अब यो बिचमा उनले यसलाई चाहिँ म्यानेज गरेर अगाडि लान नसकेको देख्दाखेरि अलिकति धेरै आलोचित चाहिँ हुनु परेको छ क्या है।
पुँजीकृत गर्नु पर्यो नि त। जनता आए सङ्गठन बनाउँदै जानु पर्यो, पुँजीकृत गर्नु पर्यो, तिनलाई चाहिँ सङ्गठनमा जोड्दै लानु पर्यो, चेन अफ कमान्डमा जोड्नु पर्यो, छाती फराकिलो बन्नु बनाउनु पर्यो, सबलाई जिम्मेवारी दिनु पर्यो, अर्कोको पनि अस्तित्व स्वीकार्नु पर्यो। म मात्रै हुँ भन्न हुन्छ संसारमा? संसारमा म मात्रै हुँ भनेर भन्दाखेरि भनेर चाहिँ अर्काको अस्तित्व नस्वीकार्ने हो भने त चिन, रसिया र अमेरिकाले संसार मेरै हो भनेर घोषणा गर्यो भने अरू कसले चाहिँ त्यहाँनिर तपाईँलाई चाहिँ एक लल्लान्, कति दिन लल्लान् भन्नु न। अस्तित्व त सबैको स्वीकारेका छन्। हेर्नुहोस्, भुटानको नि स्वीकार दिएका छन्, नेपालको पनि स्वीकारेका छन्, इथोपियाको पनि स्वीकार दिएका छन्, त्यो तपाईँलाई त्यो हाम्रो टाउरेको देशको पनि के अरे टाउरेको देशको पनि स्वीकार दिएका छन्, के अरे हाम्रो बुर्किनो फासोको पनि स्वीकार दिएका छन्, के अरे तपाईँलाई मेसेडोनियाको पनि स्वीकार दिएका छन्, तपाईँलाई गएर कङ्गो र बुरुन्डी अनि हैटीको पनि स्वीकार दिएका छन् नि।
बुर्किना फासो
अनि अस्तित्वै नस्वीकार दिने त अरू चाहिँ के पनि होइन भनेर हुन्छ त।
खै अब अस्तित्वकै लडाइँ भयो
घमण्ड संसारमा मान्छे सकिएको त घमण्डले हो नि। केपी ओली आलोचित हुनु पर्यो नि घमण्डले हो नि।
भनेपछि हर्क चाम्पाङ आफ्नै घमण्डले सकिँदैछन्।
त्यो त मजाले म चाहिँ देखिरहेको छु कि तिनले आफूले टेकेको धरती भाँसिँदै गइरहेछ।
भनेपछि अब उनी उँभो जानु साटो,
तिनले घाँटीमा आइपुगेपछि सास फेर्न गाह्रो भएपछि तिनलाई रियलाइज होला होइन, तर तिनको चाहिँ मैले एकदमै धरातल भाँसिँदै भाँसिँदै गएको देखेको छु।
तर मान्छेले उचाले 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 गर्दाखेरि चाहिँ थाहा नहुँदो रहेछ, भाष्या छैन भन्ने लाग्दो रहेछ होइन।
यो उचाल्नलाई त तपाईँलाई मान्छेले आफ्नो स्वार्थ अनुसार उचाल्छन्, मिडियाले भ्युज खानलाई उचाल्ला होइन, वरिपरिकाले चाहिँ तपाईँलाई चाहिँ नाना थरीको अवसर पाइन्छ कि भनेर उचाल्लान्, गएका जनताले हर्कले चाहिँ केही गर्छन् कि भन्ने आशाले उचालेका थिए उचाल्लान्, पार्टीमा छिरेका नाना थरीका अवसरवादी लोभी पापीहरूले चाहिँ तपाईँलाई त्यही अनुसार उचाल्लान्। अस्ति मैले एउटा सुनिरहेको थिएँ, कसले हालेको थियो, सानो क्लिप छ कि मेरोमा आएको थियो, म एमालेमा लुट्न नि लुटेँ, चोर्न नि लुटेँ, फटाइ पनि गरेँ, अब म रासपा बनाउन आएको छु भन्ने एउटाले भनेको ठ्याक्क हालेको छ कि क्लिप।
एमालेमा लुटन लुटे, चोरन चोरे
ठग्नु त अब त्यस्ता खालको बोलेर त्यो उसले बोलेकै हो, रासपाको घन्टी घरमा प्रवेश गर्ने बेला बोलेको भाषा छ, बोलेकै छ कि त्यो क्लिप कसले हालेको मलाई।
बोलेकै हो। त भने धेरै भ्रष्टाचार चाहिँ त्यता लागेका छन् भनेर मैले त सुरुदेखि भने नि,
अनि क्लिप हाले, अनि तपाईँ सुन्नु, अनि म यसो हेर्छु, अनि यो सबै पार्टीका लोभी पापीहरू, फास्ट ट्र्याकमा नेता हुनुपर्नेहरू, धैर्यतै नभएकाहरू, ती कुदेका कुदै गर्छन्, ती कहाँ कहाँ पुग्छन् पुग्छन्। एकचोटि कस्तो थियो भने तपाईँकै मिडियामा बोले नि, 64 सालदेखिबाट 70 सालसम्म प्रचण्डले टिका लाउन भ्याउँदैन थियो अरे के माओवादीमा। टिका लाउन कार्यक्रममा नभ्याएपछि चाहिँ अनि अबिर यसो छरिदिएर प्रवेश पनि गराएर धेरै ठाउँमा भन्थ्यो कि टिका लाउनै नभ्याएर 70 71देखि तपाईँलाई 74 75सम्म केपी ओलीको पनि हामी नै हुँदा पनि हामीले देखेको त्यही हो नि।
हो र।
केपी ओलीले संसद विघटन गरेर देशलाई अस्थिरतामा ल्याएपछि रवि लामिछानेलाई को क्रेज देखिहाल्नुभयो तपाईँले। रवि लामिछानेको फ्यान फ्लोर, रवि लामिछानेको क्रेज, रवि लामिछानेको यो ऊ, त्यसबाट एउटा। दोस्रो हर्कको पनि केपी ओलीको निकममापनले आएका जन्मिया हो नि त हर्कहरू पनि, बालेनहरू पनि, रविहरू पनि केपी ओलीहरूको माइक्रो म्यानेजमेन्ट असफल भएको कारणले जन्मिएका पात्रहरू हुन् नि यिनीहरू। यिनीहरूले के सोचेको भनेको यिनीहरू त आफ्नै बाई बर्थ एकदमै पोलिटिकल्ली लिडरसिप गर्न सक्ने अद्भुत क्यापासिटीले चाहिँ यही देशमा राजनीति गरेर बरु 10 वर्ष जेल बस्छु, 15 वर्ष जेल बस्छु, देशै बनाउँछु, म चाहिँ जति गाली गरे पनि जति थिचारे पनि खानै नपाए पनि यहीँ गर्छु भनेर बस्ने लेभलको धैर्यता भएका मान्छे त होइनन् नि। म प्रश्न भनिदिन्छु क्या आज शेरबहादुर केपी ओली प्रचण्ड जतिको देशै बनाउनुपर्छ, राजनीति नै गर्छु, जेलै बस्छु, बरु टाउकाको मोल तोके पनि तोकोस्, म यहीँ मर्छु भन्ने धैर्यता भएका पात्र होइनन् के, किमार्थ होइनन्।
बनिसकेपछि, बनी बनावट भइसकेपछि चाहिँ बरु रवि लामिछानेले 8-9 महिना जेल बसे, नाना प्रकारको उत्पीडन सहे, सबै प्रकारको पीडा र वेदनाहरू सहे होइन। तर सुरुमा सहन सक्ने लेभल ल्याकरका मान्छे हुन् त कुन किमा अर्थ होइनन्, किनभने
त्यो सहन सक्ने र देश बन्छ भन्ने भएको भए त देश छोडेर किन जान्थ्यो र?
उनको परिणामले त्यही त उनको परिणाम, उनको गति, उनको बुझाइ, उनले नागरिकता त्यागेका, उनले गरेका हिजोका कर्मले नै त्यो होइन भन्ने प्रमाणित गरेका छ नि।
देश छोडेर किन जान्थ्यो र?
इभन हर्क साम्पाङको पनि यिनी विदेशै गएका, कामै गरेका, यिनको परिणामले पनि सुइको देखाइहालेको छ, छैन? त्यस कारणले तपाईँलाई चाहिँ अनि यो कुरालाई हामी चाहिँ यति भ्रममा र यति सर्फेसली के नलिउँ भने यिनीहरू चाहिँ अहिले पुराना नेताभन्दा 1000 गुणा राम्रा हुन् भनेर नसोच्नुहोस् देशका लागि।
यो पुराना नेताभन्दा नयाँ राम्रो छैनन्? बालेन, हर्क, रवि कोही पनि छैनन्?
बालेनको सन्दर्भमा टेस्टेड हुनै बाँकी छन् होइन, मैले त्यति धेरै जान्दिनँ, तर यिनीहरू पुरानो नेता जति देशप्रति डेडिकेटेड होइन।
बालेन पनि होइन?
यति कुरा क्लियर बुझ्नुहोस् क्या।
त्यही त मलाई हिजो एउटाले के भन्यो भने पुरानाले त भ्रष्टाचार गरे, देशको ढुकुटी सिद्ध्याए, नयाँ आयो भने त देशै सकाउँछन् भन्दै थियो कि।
होइन, पुरानाले भ्रष्टाचार गरे, देशको ढुकुटी सकाए मात्र नभन्नुहोस्, गर्न पनि गरे, सकाउन त सकाए, जति गर्नु पर्थ्यो गरेनन् होइन। तपाईँ आफै कल्पना गर्नुहोस् होइन, मैले धेरै कुरा त भन्दिनँ होइन, तपाईँ काठमाडौँ, ललितपुर, भक्तपुरको यहीँ काठमै जन्मिनु भयो मान्छे, तपाईँ हामीले पढ्ने बेलादेखिबाट अहिलेसम्मको यो जुन तरिकाको हाम्रो देशको इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट छ नि, यो चाहिँ तपाईँलाई चाहिँ हिजो भएको भए त धेरै हुन्थ्यो। हुन त शासकहरू यस्तै यस्तै मतीका थिए, अब यसमा दोष चाहिँ ल राजालाई थोपर्छन्, म थोपर्नेवाला छैन। बरु राजा यिनीहरूभन्दा अस्ति विद्या भण्डारीले सत्य कुरा बोल्नुभयो, राजा यिनीहरूभन्दा देशप्रति र जनताप्रति त एकदमै इमान्दार रहेछन् भन्ने कुरा त सत्य हो नि त।
यिनीहरूभन्दा त बरु राजा ठिक रहेछ नि नेताहरूभन्दा।
किन 4 वर्ष 5 वर्ष सरकार चलायो कि ज्ञानेन्द्रले? 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएपछि असार लाग्दाखेरि कि 10को 10-12 दिनमा राजा भएका छन् हो, के 23-24 गते 25 गते जेठको कति गते हो होइन। यिनले 63 सालसम्म राजकाज चलायो हुन् नि, 62-63को आन्दोलन यिनलाई फालिदिइहाल्यो होइन। 5 वर्ष चलायो हुन् नि, 5 वर्षमा आफूले गरेको कामको जिम्मेवारी लिन्न, यो मैले गरेकै होइन भनेर केपी ओलीले जस्तो तपाईँलाई पुरै शहीदका रगतलाई खरानले छोप्न खोजेनन् नि। हामी धरहरा जलेको, हामी सिंहदरबार जलेको बिर्सिने छैनौँ, हामी संसद भवन बर्सेको जलेका बिर्सेन छैनौँ भनेर देखाउँदै त हिँडेनन् नि त। जलाउन त हेर्नुहोस्, माओवादीले सबै जिल्लाका सदरमुकाम जलाएकै हो, गाविसका भवन पनि जलाएकै हो, सिंहदरबार नजला हो नि त, सिंहदरबार नजला हो नि त।
मेरै गाउँमा पनि गाविस भवन थियो, जलाएको नि पुरानो
पुरानो राज्य सत्ता ध्वंस बनाएर नयाँ निर्माण गर्ने भनेर जलाएको हो नि।
हो त।
त्यो त तपाईँलाई थाहा छ, मलाई थाहा छ नि त। तर राजाले चाहिँ त्यो बिर्सिँदैन, त्यस कारणले मैले गोली चलाएको थिएँ भनेर भनेनन् नि। राजाले जनताको नासो जनतालाई दिएँ भनेर इमान्दारपूर्वक 5 वर्षमा एकदमै फ्लेक्सिबिलिटी तरिकाले जति आलोचना भए पनि कहिले आफ्नो आलोचनाको विषयमा राजाले कुनै मिडियामा आएर चाहिँ तपाईँलाई काहीँ न काहीँ सेल्फ डिफेन्स गरे,
यी नेताहरूलाई गाली पनि गरेको छैन नि।
नेतालाई गाली गरेनन्, कुनै राप्रपाको कुनै नेतालाई तपाईँलाई चाहिँ तिमीहरू जित, तिमीहरू लाग, केही गर्नुपर्छ भने भनेनन् नि। सबैलाई समान दृष्टिले हेरे नि, एउटा बुद्धत्वको भावना अनुसार हेरे नि।
हो त।
त्यस कारणले मलाई हिजो आज के लाग्छ भन्दा यी त सबै हेर्नुहोस्, यी त सबै कस्तो छ भने अघि म हेर्दै थिएँ बिचरा त्यो हर्क साम्पाङ एउटा पाइप जोडिरहेको कुन चाहिँ एआईले बनाइदिएको भिडियो होला, अनि त्यसपछि रवि, बालेन, कुलमान, केपी, शेरबहादुर, प्रचण्ड ताली बजाइरहेको सुकिलो मुकिलो भनेर देखाएर हर्क साम्पाङले चाहिँ त्यो सेयर गरेका छन् कि। चिन्तन हेर्नु न, चेतना हेर्नु न। आलोचना मैले कसैको गरेको होइन कि, मैले यथार्थ बताइदिएको मात्रै हो होइन।
त्यही त। अब यही बेलामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी होइन, त्यत्रो देशको सर्वोच्च निकायमा पुगिसकेको व्यक्तिले अब यस्तै रह्यो, यही अवस्था रहिरह्यो भने राजसंस्था फर्किन सक्छ, ज्ञानेन्द्र शाह फेरि राजा हुन सक्छन् भनेर बोल्नुभयो। यो उहाँको एमाले महाधिवेशनको हार पछाडिको कुण्ठा मात्रै हो कि यसभित्र कुनै डिप मिनिङ पनि छ सर?
होइन, यसको डिप मिनिङ छ, यसको अत्यन्तै डिप मिनिङ छ। किन छ भन्नुहुन्छ भने मैले भर्खर एनालाइसिस गरेँ भने नि, मैले आफै संश्लेषण गरेँ होइन।
के हो भन्नुहोस् त?
तपाईँ पनि बहिरङ्गम दृष्टिकोणले एकदम संश्लेषणसहितको विश्लेषण गर्नुहोस्। केपी ओलीले फेरि पनि तपाईँलाई एमालेको तेस्रो कार्यकाल अध्यक्ष हुन जुन तिक्रम मचाउनु भयो नि, जुन शक्ति प्रदर्शन गर्नुभयो, जुन तरिकाको तपाईँलाई चाहिँ गतिविधि गरेर आज चाहिँ पार्टीको सत्ता कब्जा गर्नुभयो नि, राजा ज्ञानेन्द्रले देशको राजनीति राज्य सत्ता लिनको लागि त्यस्तो किसिमको कुनै छिनाझम्टी गर्नु भएन।
कसैप्रतिको आरोप लगाउनु भएन। केपी ओलीले केसम्म भन्न भ्याउनु भयो भने त्यो लिनलाई मदन भण्डारीलाई नि भन्न त सहकारी ठग भन्थ्यो उही बेला, 3-4वटा श्रीमतीका पोही भन्थ्यो भन्न पनि भ्याउनु भयो नि,
हो त।
भन्नुभयो नि होइन। के अरे तर के अरे तपाईँलाई त्यो तरिकाले व्यक्तिका लागि कसैका लागि पनि बोल्नु भएन नि। काङ्ग्रेसमा काङ्ग्रेस फुटालेर विभाजन गरेर गएका शेरबहादुरहरू पार्टी काङ्ग्रेसकोलाई कब्जा गर्न, काङ्ग्रेसको सभापति हुनलाई जुन तरिकाको छिनाझम्टी, जुन तरिकाको गतिविधि, जुन तरिकाको मुभमेन्ट गर्नुभयो, त्यो चिज चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि त्यो चिज चाहिँ तपाईँलाई चाहिँ राजाको तर्फबाट त कहिले पनि भएन नि। प्रचण्डले आफू अध्यक्ष सधैँ ठिक्नका लागि कतिचोटि पार्टी मर्जरमा लाने, कुन पार्टीसँग मिलाउने, कहिले कुन माओवाद राख्ने, कहिले माओवादी फाल्ने, कहिले मार्क्सवाद लेनिनवाद राख्ने, कहिले के राख्ने गरेर अनवरत 40-45 वर्षदेखिबाट राजा भएका के अरे राजा भएका भएछ नि पार्टीका राजा, देशको राजाको त कुरा छोड्नुहोस् न, तर राजाले त्यस्तो गरेनन् नि। यो सबै चिज हेर्दा त यिनीहरूभन्दा त देशको लागि त राजा नै ठिकै रहेछन् भन्ने ठाउँमा त जनता पुग्नु त अस्वाभाविक होइन, स्वाभाविकै हो त। लोकतन्त्रमा 10 वर्ष 15 वर्षभन्दा तपाईँले गर्ने काम के हुन्छ मलाई त्यो बताइदिनु न।
यहाँ त अब त्यो गर्ने भन्दा पनि दिने भनौँ न, योगदान के हुन्छ भन्ने कुरा हेरिँदैन कि। अब त्यो राजनीति भनेकै पेसा रहेछ नि त फेरि हाम्रो नेपालमा।
George W Bush, Bill Clinton, George Bush, सुन्नुहोस् है,
Barack Obama.
George Bush पछि त्यसपछि को आयो? बराक ओबामा हुन्। बराक ओबामा पछि फेरि डोनाल्ड ट्रम्प होइन, ट्रम्प पछि बाइडेन, बाइडेन पछि फेरि ट्रम्प। भन्दाखेरि 3, 6, 7, यो 7जना मान्छेले मैले थाहा पाइकन नेपालमा 46 सालमा बहुदल आयोभन्दा पछाडि होला सम्भवतः अमेरिकाका राष्ट्रपति भए यी 7जना मान्छे। 2 कार्यकाल भए, 3 कार्यकालका लागि न कहिले संविधान संशोधन गराए, न कुनै छिद्र खोजे, न कुनै प्रयोग गर्न खोजे, न कतैबाट छिर्न खोजे, कहीँबाट छिर्न खोजे।
खै त्यो प्रवृत्ति अहिले मौलाएको हो कि अब ट्रम्प चाहिँ त्यो छिद्र खोज्दैछन् नै भन्ने कुरा सुनिन्छ।
खै त्यो चाहिँ अब यो ट्रेन यता यता देखेपछि उनले पनि खोज्लान् होइन, नभए त तपाईँलाई कहिले पनि खोजेनन् नि।
खोजेनन् नि।
खोजे त बेलायतमा लोकतन्त्रको जननी भनिदिन्छ, यो अहिलेको प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसी जे भनिन्छ यसको चाहिँ जन्मदाता विन्स्टन चर्चिल हुन्। चर्चिलले कहिले चुनावै जितेन, जसले चुनावै जितेन ऊ यसको जन्मदाता छ कि। अरूले चुनाव जित्नलाई गरेको तपाईँलाई यो छिनाझम्टी, यो षड्यन्त्र, यो तिक्रम, यो हाउभाउ, यो तरिकाको तपाईँलाई चाहिँ कब्जा गर्न नीति चाहिँ चर्चिलले देखाए भए उनले अर्कै परिभाषा गरिदिन्थ्यो होला यो डेमोक्रेसीको होइन। विन्स्टन चर्चिलले। यो स्थिति हो क्या युवराजजी, तपाईँ यसो विचार गर्नु न, के लिएर जानलाई यति गरेका छन्, के प्राप्ति गर्नलाई गर्दैछन्, देशमा यिनीहरूले कोही के गर्ने अवसर पाएनन्। हेर्नुहोस्, केपी ओलीले दुई दुईचोटि दुई तिहाई पाए,
हो त।
दुई दुईचोटि दुई तिहाई पाए कि एकचोटिको दुई तिहाईमा संसद विघटन हानिदिए, अर्कोचोटिको दुई तिहाईमा तपाईँलाई जनतै कत्लेआम हानिदिए, संसदै कोल्याप्समा को बिन्दुमा पुर्याइदिए। अनि तपाईँलाई यो सरकार असंवैधानिक हो, यो मुभमेन्ट विदेशीले गरेको हो भने हिजो मिटिङमा जान हुन्छ त? विदेशीले बनाइदिएको असंवैधानिक सरकारको प्रमुख आउने मिटिङमा जान हुन्छ त? सङ्घर्ष गरेको गरे गरेर चाहिँ तपाईँलाई प्रमाणित गरिदिनुपर्छ नि। अनि यहाँ त
बरु गिर्जा कोइराला ठिक रहेछन् होइन?
कस्तो भने यस्तो गरिब तथा हाम्रो जस्तो पिछडिएका देशमा जबरजस्त नायक सिर्जना गर्ने के, अनि त्यो नायकमा कति किसिमको अहम छ भने अहिले हेर्नु न, केपी ओलीमा भन्दा बेसी अहम बन्दै नबनेको नायक म तपाईँलाई हर्क साम्पाङमा देख्छु, हर्कको बराबर भन्दा नि बेसीको अहम रविमा देख्छु, रविमा भन्दा खतरा अहम बालेनमा देख्छु। अनि यो अहमताका नायकहरूले देश चढ्नुबाट तपाईँ हामीलाई हाम्रो डुङ्गा नैया पार गरिदिन्छन्। हेर्नुहोस् त अहमता, प्रचण्डको भन्दा अहमता ओलीमा थियो आयो, ओलीको भन्दा अहमता त अहिले हर्क साम्पाङ कहाँ झन् बढाए जस्तो लाग्छ।
यी नयाँ नयाँ नायकहरू पनि यो पुराना पार्टीहरूले नै जन्माएको हो क्या हो सर? यिनीहरू छ नि यो देशको निराशा होइन, त्यो जति ऊ हुन्छ नि यस्तो निराशाहरू बढ्दै गयो भने एकैचोटि विस्फोट हुनसक्छ भनेर बरु त्यसलाई डाइभर्ट गरेर अर्को कुनै पार्टीतिर लगाइराख्यो, आनन्द होइन खुवाइराख्यो गर्ने हो कि के हो?
यो यसो चाहिँ हो कि तपाईँले भनेको चाहिँ नयाँको तपाईँ पुरानाको तपाईँलाई असक्षमता अनि तपाईँलाई चाहिँ गैर कार्यकुशलता, पुरानाको तपाईँलाई चाहिँ एकदमै तपाईँलाई चाहिँ के अरे आश्वासन धेरै दिने, प्रलोभनहरू धेरै बाँड्ने, सपना धेरै बाँड्ने, पुरा के पनि गर्न नसक्ने, तपाईँलाई चाहिँ नेतृत्वको चाहिँ तपाईँलाई चाहिँ के अरे त्यो चाहिँ तपाईँलाई गैर कार्यकुशलताको कारणले गर्दा यीहरू जन्मिएका हुन्। यिनीहरू चाहिँ तपाईँलाई आफ्नो छुट्टै विशिष्ट क्षमताले आएका होइनन्, आफ्नो अत्यन्तै विशिष्ट कार्यकुशलताको साथ अत्यन्तै आफूभित्र अन्तर्निहित अत्यन्तै ठुलो नेतृत्व गर्न सक्ने गुणको कारणले त्यो गुणको आधारले जन्मिएका होइनन् कि।
जनताको निराशा चाहिँ
जनताको निराशा, जनताको आक्रोश, जनतामा चाहिँ पुरै नहुने बाँडिएका सपनाहरू, कहिले पनि पुरा नहुने जनतामा देखाइएका तपाईँलाई चाहिँ के अरे ऊहरूबाट चाहिँ तलाई चाहिँ जब जनताले यता भ्रमै रहेछ भनेर भ्रमका पर्दा एकपछि अर्को खुल्दै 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 गयो नि, भ्रमको पर्दा खुलेपछि यी जन्मिएका हुन्। यिनीहरू चाहिँ आफ्नो कार्यक्षमताको कारणले, सशक्त कार्यकुशलताको कारणले, आफ्नो सक्षमताका कारणले आएका पात्रहरू होइनन्।
अब यो संविधान जोगिन्छ त लक्ष्मणजी?
संविधान तपाईँलाई अहिलेसम्म जोगिएकै छ। संविधान जोगाउन चाहनेहरूले चाहे भने जोगिन्छ, चाहेनन् भने जोगिँदैन। किनभने तपाईँलाई संविधानमा के बिग्रिएको छ र? आज म सुन्दै थिएँ एउटाले चाहिँ तपाईँलाई फेवाताल चाहिँ फटाफट खनेर पुर्दै रहेछ अरे, किन पुरेको भने गैर कानुनी तरिकाले प्रधानमन्त्री बन्न पाइन्छ भने मैले चाहिँ फेवाताल पुर्न पाउँदिनँ भन्दै थियो अरे, समातेर लगेछन् भनेर न्युज आइहाल्यो।
हो र?
रातो पार्टीमा कि सेतो पार्टीमा म पढेर हाँस्दै थिएँ होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने जनता सचेत भएका छन्।
त्यही त, अदालतले यदि संसद पुनर्स्थापना गरिदिएन भने यो संविधान अब रद्दीको टोकरीमा फालिदिए हुन्छ भन्छन्।
अदालतले त तपाईँलाई एउटा कुरा के भन्छ, 6 महिनाभित्र चुनाव भएन भने त गरिदिइहाल्छ त। त्यसमा त कुनै तपाईँले दायाँ बायाँ कुनै तपाईँले के अरे पार्सियल हेड ड्यामेज भएका पिएचडीवालाहरूलाई सोध्नै पर्दैन नि। 6 महिनाभित्र होइन, 6 महिनाभित्र तपाईँलाई संसदको निर्वाचन भएन भने त अटोमेटिकल्ली संसद रिस्टोर हुन्छ। चुनाव गर्ने कि नगर्ने भन्ने कुरा त्यसैमा डिटरमाइन छ। भइरहेकाहरूले चुनाव गर्न चाहँदैनन्, नभएकाहरूले चुनाव गर्न चाहन्छन्। अब चुनाव कुन तरिकाले गर्ने भन्ने विषयमा छलफल चल्दैछ। हिजोबाट एउटा नयाँ मिडिया ट्रायल गरिएको छ, बालेन्द्र शाह केपी ओलीसँग चुनाव लड्न झापा 5 मा जाने भनेर।
हो र?
सेतो पार्टीले हालेको छ फटाफट न्युजै आइसकेको छ।
बालेन केपी ओलीसँग चुनाव लड्न झापा जाने, अनि सागर ढकाल डडेलधुरा जाने देउवासँग लड्न, अनि प्रचण्डसँग लड्न रवि जाने होइन?
जाने रे भन्ने त्यो बालसँग लड्न रवि जाने। अब यो यसो गरेर मिडिया ट्रायल गरिन खोजिँदैछ। किन गरिन खोजिँदैछ भन्नुहुन्छ भने बुढाहरूलाई अझै पनि खेदौँ, स्यास्या र फ्या फ्या पारेर चाहिँ के गरौँ भन्नुहुन्छ भनेदेखि उठ्नै नसक्ने गरी सन्यासको घोषणा गरौँ भन्ने उहाँहरूको चाहना छ। बुढाहरू भनेका अब तपाईँलाई चाहिँ यो कस्तो देखियो भन्नुहुन्छ भने यिनीहरू थाक्नेवाला रहन्छन् भन्ने बुझ्यो।
फेरि बुढाको जोस झन् कडा आउँदो रहेछ।
झन् थाक्दै नथाक्ने भयो। हेर्नुहोस् त, यति धेरै आलोचना हुँदा, यति धेरै तपाईँलाई घेराबन्दी हुँदा, यति धेरै गर्दा पनि केपी ओली चाहिँ तपाईँलाई त मलाई त के लाग्दै थियो भने केपी ओलीले मलाई लागेको चिज है महाधिवेशनको हलमा गएर नेतृत्व छोडिदिन्छन् होला भन्ने लाग्दै थियो कि मलाई।
केपी ओलीले छोड्छन् भने
ल त्यस्तो ज्यादो रहेछन्।
है।
अब त्योभन्दा प्रतिकूल उनको जीवनमा अर्को त अब आउँदै आउँदैन होला नि।
खै अझै केपी ओली भनेकै एमाले, एमाले भनेकै केपी ओली, एमालेमा केपी ओलीको विकल्प भनेकै केपी ओली भन्छन्। अब के गर्ने हामीले?
अनि त्यो त देखियो त, त्यो त महाधिवेशनमा प्रतिनिधिहरूले भोटै हालिदिए त अब देखियो के गर्नुहुन्छ भनेको।
ल ठिकै छ।
किनभनेदेखि तपाईँलाई 5 वर्ष अगाडि केपी ओलीले चितवनमा जितेर आएको भोलिपल्टदेखिबाट चाहिँ यो ईश्वर पोखरेलले अस्ति गरेको 3 महिना 2 महिना अगाडि गरेको तयारी गरेको थियो भने त केपी ओली आफै बिदा भइहाल्थे, बढारिहाल्थे। अन्तिमसम्म साथ दिने अनि 7 दिन अगाडि चाहिँ म यो गलत भयो भनेर निक्लिँदाखेरि त कसले पत्याउने त भयो त्यस्तो के खास भएको त्यो हो।
हस् लक्ष्मणजी, thank you very much.
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।